हामीसँग सङ्ख्यात्मक रूपमा राम्रो सङ्ख्या छ र त्यही भएर हामी त्यहाँ पनि निर्णायक भूमिकामा रहेको हुनाले त्यहाँ पनि नेतृत्वको दाबी, मुख्यमन्त्रीकै दाबी गरिराखेको अवस्था छ। र त्यो यस कारणले पनि आवश्यक छ कि अब हामी चाहिँ लोकप्रिय मतको आधारमा तेस्रो ठुलो दल त्यहाँ छौँ मध्य प्रदेशमा र जनताले राम्रो सिट पनि दिएको छ। र जनताहरूको अपेक्षा के छ भन्दाखेरि एकचोटि जनमत पार्टीको सरकारले पनि हेरौँ कसरी गर्दो रहेछ भनेर त्यो जनताको अपेक्षा भएको हुनाले जनमत पार्टीले एकपटक नेतृत्व दिनुपर्छ भनेर हाम्रो धारणा रहेको छ। अब म डक्टर, मेडिकल डक्टर त होइन, पिएचडी डक्टर हो। अब हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ। र शिक्षा खास गरी मध्य प्रदेशको लगभग लगभग 50% हाराहारीमा मात्रै रहेको हुनाले त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम ट्यान्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूलाई संलग्न गरेर भए पनि त्यसलाई लग्ने प्रमुख एउटा लक्ष्य रहनेछ। स्वास्थ्य सेवामा जति पनि अस्पतालहरू प्रादेशिक अस्पतालका रूपमा आएका छन् वा अन्य स्वास्थ्य संस्थाहरू स्थानीय सरकारका मातहत आएका छन्, तिनीहरूलाई चाहिँ एकदम सर्वसुलभ सेवा दिने र स्तरीय सेवा दिने खालको कसरी बनाउने त्यतातिर हाम्रो ध्यान रहनेछ। र सकेसम्म हामी चाहन्छौँ युनिभर्सल हेल्थ कभरेज होस्, ताकि कुनै पनि व्यक्ति चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्, त्यतातिर हाम्रो ध्यान रहनेछ। र खास गरी रोजगारी क्षेत्रमा चाहिँ हामी उद्योग धन्दाहरू कसरी स्थापना गरेर कसरी रोजगारी सिर्जना गर्ने ताकि रोजगारी दिन सकौँ, त्यतातिर पनि हाम्रो ध्यान रहनेछ। हामी अहिले पनि सडकमा पनि छौँ, सदनमा पनि छौँ र सरकारमा पनि रहन सक्नेछौँ। त्यही भएर हाम्रो चाहिँ अब यो होइन कि सदनमा आयो भने सडक खाली हुने भन्ने कुरा हुँदैन, किन हामीसँग सीमित सङ्ख्या छ, त्यो सङ्ख्याकै बलमा चाहिँ यहाँ सदनमा सबै कुरा गर्न सकिन्छ भन्ने पनि होइन। त्यो सीमितता जनताले पनि बुझेको अवस्था छ, हामीले पनि बुझेका छौँ। त्यही भएर सडकमा पनि हाम्रो उपस्थिति रहने नै छ, संसदमा रहनेछ र सरकारमा पनि गएर हामी चाहिँ माग मुद्दाहरू सम्बोधन गर्ने जमर्को गर्नेछौँ।